राधे राधे। आउनुहोस् ज्योतिषमा अब आज कुरा गरौँ ताराको। अब तारा भन्ने शब्द प्राय हाम्रो सामान्य दैनिक व्यवहारमा चाहिँ कतिपय हैन अब जिज्ञासु छात्रहरूले नसुनेको पनि हुन सक्छ, तर ताराको पनि आफ्नै विशेष महत्त्व हुन्छ ज्योतिषमा। अब तारा कसरी निकाल्ने त हामीले हैन? अब तारा निकाल्दाखेरि चाहिँ जन्म नक्षत्रदेखि जुन दिनको तारा निकाल्नु छ त्यो दिनको नक्षत्रको सङ्ख्यासम्म गन्दै जाने। त्यसरी गन्दै गइसकेपछि एकमा चाहिँ जन्म तारा, दुईमा सम्पत तारा हैन, र यदि यसै गरेर तिनमा विपत, चारमा क्षेम तारा, पाँचमा प्रत्यरी तारा, छमा साधक तारा, सातमा बध तारा, आठमा मित्र तारा र नौमा गएर अतिमित्र तारा भनेर हामीले चाहिँ बुझ्नुपर्छ। अब नौदेखि धेरै सङ्ख्या भयो भनेदेखि फेरि नौले नै भाग दिने र शेष जति आउँछ त्यसै अनुसार फेरि जन्म, सम्पत, विपत हैन, क्षेम, प्रत्यरी, साधक, बध, मित्र र अतिमित्र तारा यसरी हामीले छुट्याउनु पर्छ है। यो चाहिँ ताराको कुरा भयो। खास गरेर विवाहमा चाहिँ ताराको चाहिँ हैन ताराभेद हुन्छ, तारा हैन मिलाउनु पर्ने हुन्छ मिलान। जस्तो अष्टकूट हामीले मिलाइन्छ हैन, अब वर्ण, वर्ग, नाडी, ग्रह मैत्री, योनि, तारा, भकुट हैन, यी सबै कुराहरू मिलाउँदाखेरि त्यहाँ चाहिँ तारा मिलाउनु पर्ने हुन्छ र अरू कार्यमा पनि तारा हेर्नुपर्ने हुन्छ। खास गरेर विशेष किसिमका चाहिँ जो शुभ कार्यहरू छन्, अनुष्ठानहरू छन्, उनीहरूमा चाहिँ तारा पनि हेर्नुपर्ने हुन्छ। अब कुरा गरौँ योगको। अब सूर्य र चन्द्रमाको आपसी सम्बन्धले योग बन्छ, योगको निर्माण हुन्छ है। सूर्य स्पष्ट र चन्द्र स्पष्टको जुन योग फल आउँछ त्यो योग फललाई 13-20ले भाग दिने र 13-20ले भाग दिइसकेपछि जुन भागफल आउँछ त्यसमा यो एक जोडिदिने हो भनेदेखि चाहिँ त्यहाँ योगको सङ्ख्या आउँछ। त्यो सूत्र चाहिँ सूर्य स्पष्ट प्लस चन्द्र स्पष्ट भागा 13 डिग्री 20 कला अथवा 800ले भाग दिए पनि हुन्छ, 800 मिनटले है। र यसरी चाहिँ हामीले योग पनि निकाल्न जान्नु पर्दछ। राधे राधे।